हेलो, नमस्कार। बीबीएस, बीबीए, बीबीएम पढ्ने भाइ र बहिनीहरूको लागि हाइपोथेसिस टेस्टिङको प्रब्लममा, प्र्याक्टिकल प्रब्लममा जम्मा चाहिँ हाम्रो चारवटा किसिमको क्वेसन आउन सक्ने सम्भाव्यता छ। त्यसमध्येमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यसमा hypothesis testing of single mean एउटा भयो, hypothesis testing for difference between two mean sample means, र तेस्रोमा चाहिँ hypothesis testing for population proportion, र चौथोमा चाहिँ hypothesis testing for difference between two sample proportion. यो चारवटा क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यसमध्येमा चाहिँ पहिलो प्रकारको क्वेसनको लागि हामी एउटा इक्जाम्पल हेरौँ। यसमा हाम्रो छ question, A sample of 400 male students is found to have a mean height of 171.38 centimeter. Can it be reasonably regarded as a sample from a large population with mean height 171.17 centimeter and standard deviation 3.30 centimeter? अब यसमा हामीले हाइपोथेसिस टेस्टिङ अन्तर्गत हामीले कुनै एउटा हाइपोथेसिस, पपुलेसनको कुनै एउटा हाइपोथेसिस चाहिँ हामीले परिकल्पना गरेर अब त्यो चाहिँ हाइपोथेसिस हाम्रो टेस्टको आधारमा हामीले यो कुनै पनि टेस्ट, जेड टेस्ट अथवा टी टेस्ट, कुनै एउटा टेस्टको आधारमा यो चाहिँ ठिक छ कि छैन भनेर हामीले हेर्ने प्रब्लम नै हाम्रो हाइपोथेसिस टेस्टिङ हो। र यसका लागि यो एउटा टेस्टका लागि अब हामीले पहिला चाहिँ हाइपोथेसिस टेस्टमा पहिला हाइपोथेसिस बनाउनु पर्छ। र हाइपोथेसिस एक्चुअली दुई किसिमको हाइपोथेसिसबाट बन्छ, एउटा चाहिँ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। यसमा प्रथमतः हामीले यसमा नल हाइपोथेसिस परिकल्पना गरौँ सोल्युसनमा। र नल हाइपोथेसिस यसलाई चाहिँ क्यापिटल एच नटले जनाइन्छ। क्यापिटल एच नटले जनाइन्छ नल हाइपोथेसिसलाई। र यसको मा नल हाइपोथेसिस पपुलेसन मिनलाई चाहिँ हामीले कुनै एउटा परिकल्पना गरौँ। यसमा इन्सर्ट गरौँ पपुलेसन मिनको symbol mu insert close, र यसलाई चाहिँ हामीले पपुलेसन मिनलाई हामी म्युलाई हामी हाइपोथेसिस जुन हामीलाई टेस्टिङ गर्नु छ large population with mean height यहाँ भनेको क्वेसन अनुसार नल हाइपोथेसिसलाई चाहिँ हामीले 171.17 यो परिकल्पना यो चाहिँ हामीले कल्पना गर्नुपर्छ। र एक्चुअली यो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने that is there is no significant difference between Sample mean and population mean. यो चाहिँ नल हाइपोथेसिस भयो भने अल्टरनेटिभ हाइपोथेसिस, त्यसको साथसाथै नल हाइपोथेसिसको साथसाथै अल्टरनेटिभ हाइपोथेसिस पनि आउँछ। अल्टरनेटिभ हाइपोथेसिसलाई क्यापिटल H1 ले व्यक्त गरिन्छ र यसमा हामीले कल्पना गरेको मिन 171 चाहिँ पोइन्ट सेन्टिमिटरलाई होइन भन्छौँ। यसको लागि सिम्बोल म्यु इन्सर्ट र is not equal टुलाई चाहिँ हामीले is not equal to राखौँ इन्सर्ट। यो is not equal to चाहिँ हाम्रो यो म्याथमेटिकल अपरेसन अन्तर्गत हामी पाउँछौँ। यसमा सिम्बोलमा म्याथमेटिकल अपरेसन अन्तर्गत हामीले यो पाउँछौँ। यो राखिसकेपछि क्लोज गरौँ र यसको भ्यालु चाहिँ 171.17 cm होइन भनौँ, is not equal to 17.1 cm। र यसको न्यारेसनमा चाहिँ as an there is no होइन, अब there is significant difference between sample mean and population mean. त्यसपछि यहाँनिर अल्टरनेटिभ हाइपोथेसिसको अगाडि हामीलाई यो चाहिँ कुन टेल, यसलाई चाहिँ वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो भनेर राख्नुपर्छ। यदि हाम्रो क्वेसन अनुसार हाइपोथेसाइज भ्यालु भन्दा चाहिँ हाम्रो स्याम्पल भ्यालु ठुलो छ भनेर सोध्यो भने बा हाइपोथेसाइज भ्यालु भन्दा हाम्रो स्याम्पल भ्यालुको चाहिँ मिन सानो छ भन्यो भने हाम्रो चाहिँ वान टेल टेस्ट हुन्छ। र ठुलो अथवा सानो दुईटै केही पनि भनेन, बराबर मात्र छैन भन्यो भने हाम्रो टु टेल टेस्ट हुन्छ। यहाँ चाहिँ हाम्रो is not equal to भनेको छ, त्यसैले यो एउटा टु टेल टेस्ट हो, यो एउटा टु टेल टेस्ट हो। र यसमा चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिसको सर्वप्रथम त हामीले यहाँ चाहिँ टु टेल टेस्ट भनेर लेख्नुपर्ने हुन्छ। टु टेल टेस्ट र then after चाहिँ हाम्रो सिग्निफिकेन्ट डिफरेन्सहरू, that is there is significant difference between sample mean and population mean भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो टेस्ट स्ट्याटिस्टिक्स गरौँ। टेस्ट स्ट्याटिस्टिक्स अन्तर्गत हाम्रो चाहिँ अन्डर एच not यदि नल हाइपोथेसिस ट्रु हुन्छ भने the test Statistics is Z test किन भन्दाखेरि यदि स्याम्पल साइज 30 भन्दा धेरै भयो भने हामी चाहिँ जेड टेस्ट गर्छौँ। त्यसैले test statistics is Z test र यदि 30 भन्दा कम छ भने हामी टी टेस्ट गर्छौँ। र हाम्रो यसमा चाहिँ हाम्रो सबै स्याम्पलहरू 30 भन्दा बढी नै हुने भएकोले हामी जेड टेस्टै गर्छौँ। यहाँ so H naught under H naught under H naught the test statistics Z test चाहिँ हुन्छ। त्यसपछि हामीलाई चाहिँ अब जेड क्यालकुलेटेड भ्यालु आवश्यक हुन्छ। त्यसका लागि हामीलाई गिभन भ्यालु पनि आवश्यक छ। त्यसैले केस गिभन भ्यालुहरू हामी लेखौँ, केस सिम्बोल भ्यालु र फर्मुला र यिनीहरूलाई चाहिँ हामीले कुनै चाहिँ बोल्ड गरिदिउँ, इटाली बोल्ड। यसमा प्रथम त स्याम्पल साइज एन भ्यालु चाहिँ कति छ, 400 वटा स्याम्पल भनेको छ, 400। फर्मुला चाहिँ this is given. त्यसपछि अर्को दिएको छ मिन, स्याम्पल मिन 171.38 है। स्याम्पल मिन मिनलाई एम भनौँ। The value is 171.38 centimeter is also given. Then after given चाहिँ population standard deviation अथवा population size, पहिला population size population size लाई हाम्रो सिम्बोल हुन्छ म्यु। म्यु चाहिँ हामीले हाइपोथेसाइज गरेको भ्यालु नै यसको चाहिँ पपुलेसन मिन हुन्छ। सो 171.17। त्यसपछि पपुलेसन स्ट्यान्डर्ड डिभिएसन सिम्बोलमा सिग्मा According to question, the population standard deviation is 3.30. 3.30. This is also given. त्यसपछि हामीलाई यसमा आवश्यक हुन्छ standard error of mean. Standard error of mean सिम्बलमा SEM, which is given by the formula standard error of mean को फर्मुला हुन्छ sigma root under n. So यसमा sigma भनेको population standard deviation, sigma under sigma divided by root under n. Root under n, root लाई चाहिँ हाम्रो यसमा square n. So standard error को भ्यालु छ 0.165. त्यसपछि हाम्रो z calculated value, z calculated value यसलाई हामीले लेख्ने छौँ z cal which is given by z calculated value is given by अथवा z value is given by sample mean minus population mean divided by standard error of mean. Enter. So this value is, and the formula, we have to copy the formula here. Copy, paste. We have to copy this one also. Then after, there are two approaches in hypothesis testing. One is Z calculated value or Z critical value, or another one is p value approach. यसमा Z critical value approach हामी वर्किङ फर्मुला हामीले चाहिँ यो प्रब्लम सल्भ गर्ने बेला हामीले विदाउट कम्प्युटर अथवा चाहिँ हामीले त्यत्तिकै सल्भ गर्नु पऱ्यो भने हाम्रो चाहिँ popular value Z tabulated value approach हामी जुन क्लासरुममा गरेका थियौँ र पी भ्यालु चाहिँ कम्प्युटरमा मात्र सम्भव छ र यो पी भ्यालु अप्सनल हो। हामीले चाहिँ हाइपोथेसिस टेस्टिङ गर्ने बेला हाम्रो क्वेसनमा जहिले पनि खालि टेस्ट गर मात्र भन्छ र पी भ्यालु र क्रिटिकल भ्यालु भन्दैनन्। यदि इनकेस कथम कदाचित कुनै बेला त्यस्तो किसिमको क्वेसन आयो भने हामीले चाहिँ पी भ्यालु गर्नुपर्ने हुन्छ, नत्र सधैँ चाहिँ हामीले क्रिटिकल भ्यालु नै गर्छौँ। यहाँ चाहिँ हामीले दुइटै भ्यालुबाट गरेर हेरौँ, तर चाहिँ एक्जाममा हामीले जस्ट एउटा चाहिँ क्रिटिकल भ्यालुबाट मात्रै गर्छौँ। यहाँ दुईवटा चाहिँ एप्रोच हुन्छ यहाँ चाहिँ। त्यसैले critical value Z critical value एप्रोचबाट हामी गर्छौँ। Z critical value approach, Z critical value एप्रोचमा जेड क्रिटिकल भ्यालु एप्रोचको लागि हामीलाई चाहिन्छ, हामीलाई यसमा चाहिने level of significance र टु टेल टेस्ट हो भने alpha by 2 level of significance चाहिँ यहाँ 95% हामीलाई मान्नुपर्छ। यहाँ लेभल अफ सिग्निफिकेन्स अनदर कुनै कन्फिडेन्स इन्टरभल चाहिँ हामीलाई किटानी दिएर नभनेको केसमा हामीले कन्फिडेन्स इन्टरभल 95 मान्नुपर्ने हुन्छ र कन्फिडेन्स इन्टरभल 95 भन्नुको अर्थ लेभल अफ सिग्निफिकेन्स चाहिँ 5% हो। त्यसैले यहाँ चाहिँ केही पनि नभनेको अवस्थामा हामीले लेभल अफ सिग्निफिकेन्सलाई चाहिँ हाम्रो सिम्बोलमा यसलाई हामी लेख्छौँ अल्फा र यसको भ्यालु चाहिँ केही पनि नभनेको केसमा हाम्रो 0.05 हुन्छ, which is चाहिँ यसलाई हामी गिभनै भनौँ यसलाई। अनि त्यसपछि टु टेल टेस्टको लागि चाहिँ हाम्रो ग्रेटर देन या लेस देन टु टेल टेस्टको लागि चाहिँ अल्फा बाई 2 को भ्यालु चाहिन्छ। यसको लागि हामीले अल्फा बाई 2 को भ्यालु राखौँ। अल्फा बाई 2 को लागि हाम्रो चाहिँ फर्मुला हुनेछ अल्फाको value divided by 2। Then Z tabulated value, जसलाई जेड क्रिटिकल भ्यालु पनि भन्छ, जेड टेबुलेटेड भ्यालु निकालौँ। जेड टेबुलेटेड भ्यालु अब जेड टेबुलेटेड भ्यालुलाई जेड ट्याब भन्छन् र यसको भ्यालु निकाल्ने फर्मुला चाहिँ छ is equal to norm S inverse, norm S inverse. अब प्रोबाबिलिटी यसमा हाम्रो नर्म एस इन्भर्स र इन्भर्स प्रोबाबिलिटी चाहिँ हाम्रो 0.25 भनेको चाहिँ राइट पार्टको भ्यालु हो र यसलाई चाहिँ हाम्रो यसमा भ्यालु चाहिँ राइट पार्टबाट मात्र हाम्रो गणना हुन्छ, राइट पार्टबाट मात्र स्टार्ट हुने भएकोले यसलाई चाहिँ हामीले 1 माइनस गरेर भ्यालु लेख्नेछौँ। यसरी जेड टेबुलेटेड भ्यालु हामीले निकाल्छौँ। यति निकालिसकेपछि अन्तिममा हाम्रो डिसिजन गर्नुपर्छ। हाम्रो डिसिजन यहाँ डिसिजनमा हाम्रो डिसिजन हामीले चाहिँ कम्पेयर गर्ने हो र यसमा म्यानुअली कम्पेयर गर्ने भन्दा पनि हामीले यसमा कम्प्युटरलाई नै हामी कमान्ड दिएर हामी कम्पेयर गराउनेछौँ। र यसका लागि हाम्रो कमान्ड हुनेछ यसमा if लगाइदिउँ। If logical value के छ, इफ हाम्रो लजिकल भ्यालु के छ भन्दाखेरि if Z calculated value, अब यहाँ कहिलेकाहीँ जेड क्यालकुलेटेड भ्यालु हाम्रो चाहिँ माइनसमा पनि आउन सक्ने भएकोले यसलाई एब्सोल्युट भ्यालुमा राखौँ। एक absolute value ABS value, if absolute value भनेको प्लस माइनस जुन भ्यालु हुन्छ, माइनस भ्यालु पनि यसले नेग्लेक्ट गर्छ। If absolute value of this one, if absolute value of Z calculated value is, your value is greater than Z tabulated value हुन्छ भने, यसलाई लजिक है, लजिक भन्छ भने यो हुन्छ भने रिजल्ट दिनुपर्छ, ठुलो हुन्छ भने हाम्रो यसको लजिकमा the test कमा पछि, इन्भर्टेड कमा पछि हाम्रो चाहिँ स्टेटमेन्टहरू लेखिन्छ। The test is significant and null hypothesis is, the test is significant and null hypothesis is rejected गरिन्छ हैन। र अदरवाइज यदि यो कुरा लागु हुँदैन, C13 चाहिँ C18 भन्दा सानो हुन्छ भने हाम्रो के हुन्छ, otherwise the test is not significant, test is not significant and H0 is accepted. र एकै राखेर हामीले चाहिँ यसलाई बन्द गर्नुपर्छ र एन्टर गरौँ। यसमा चाहिँ अलि रिभाइज गरौँ एकचोटि। यसमा if absolute value of C13 is greater than C18 हैन, त्यसपछि the test is significant and H0 is rejected, अनि त्यसपछि अदरवाइज यहाँ चाहिँ हाम्रो इन्भर्टेड कमा छुटेको छ, otherwise the test is not significant and H0 is accepted. अब चाहिँ मिल्छ हाम्रो, अब इन्टर गरौँ। So the test is not significant and H0 is accepted भन्ने हाम्रो रिजल्ट आयो। र यो कुरालाई चाहिँ हामीले यो फर्मुलालाई हामीले एक ठाउँमा कपी गरौँ, यो फर्मुलालाई हामीले एक ठाउँमा कपी गरौँ। कपी यसरी हाम्रो जेड क्रिटिकल भ्यालु एप्रोचमा हामीले हाम्रो हाइपोथेसिस टेस्टिङ गरेर नल हाइपोथेसिसलाई एक्सेप्टेड गऱ्यौँ। भन्नेको अर्थ हाम्रो चाहिँ स्याम्पलमा देखिएको जुन हाइट छ त्यो हाइट र पपुलेसन हाइपोथेसाइज हाइटमा बिचमा समानता छ, त्यसैले हामीले नल हाइपोथेसिस एक्सेप्ट गऱ्यौँ। अब यही कुरालाई चाहिँ पी भ्यालु एप्रोचमा हाम्रो देखाउने भए यसमा पी भ्यालु एप्रोचको एउटा अप्सनल काम पनि गरौँ हामीले यहाँ। पी भ्यालु एप्रोचमा हामीलाई पी भ्यालु चाहिने हुन्छ। पी भ्यालु भनेको हाम्रो अल्फा भ्यालु नै हो, तर चाहिँ यो अल्फा भ्यालु चाहिँ कहाँबाट भन्दाखेरि क्यालकुलेटेड अल्फा भ्यालु, हामीले जुन जेड भ्यालु आएको छ, जेड क्यालकुलेटेड भ्यालु, त्यसको चाहिँ यदि पी भ्यालु, त्यसको चाहिँ अल्फा भ्यालु यदि गर्ने भए त्यसको भ्यालु कति हुन्छ त्यो भन्ने कुरा निकाल्छौँ। त्यसैले यो पी भ्यालु निकाल्नलाई चाहिँ हामीले सूत्र छ is equal to P भ्यालुको लागि टु टेल टेस्टको हकमा टु टेल टेस्ट टु इन्टु, त्यसपछि अब हाम्रो डिस्ट्रिब्युसन चाहिने त्यो भएको या हाम्रो चाहिँ डिस्ट्रिब्युसनको प्रोभाबिलिटी चाहिन्छ, नर्मल डिस्ट्रिब्युसन यसमा नर्मल यस डिस्ट्रिब्युसन चाहियो। नर्मल यस डिस्ट्रिब्युसन यसमा नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ राइट साइडबाट सुरु हुने भएकोले यसमा हाम्रो यहाँ हामीले के लेख्नुपर्छ भन्दाखेरि 2 into 1 minus norm S distribution, एउटा ब्राकेट दिउँ यहाँ नर्म डिस्ट्रिब्युसन र यसमा हाम्रो जेड भ्यालु हामीले क्यालकुलेट गरेको जेड भ्यालु कति छ त्यो राखिदिउँ। त्यसपछि हामीले कमा दिउँ र यसलाई चाहिँ क्युमुलेटिभ डिस्ट्रिब्युसनमा राखौँ, यसलाई बन्द गरिदिउँ र इन्टर गरौँ। सो पी भ्यालु चाहिँ हाम्रो 0.203114836 आयो। अब यसको डिसिजन पी भ्यालुबाट पनि हाम्रो डिसिजन हुन सक्छ। सो डिसिजन यसमा डिसिजनमा is equal to if this p value is less than 0.05 भयो भने, if is less than 0.05 भयो भने the test is significant and H0 is rejected otherwise the test is not significant and H0 is accepted. भनेर हामीले डिसिजन गर्छौँ र यसलाई यसरी ब्राकेट बन्द गर्छौँ।
The test is not significant. अब हाम्रो दुइटै एप्रोचबाट पनि सेम रिजल्ट आएको छ र यसरी दुइटै एप्रोचबाट सेम रिजल्ट आउनै पर्ने हुन्थ्यो। आइसकेपछि हामीले यो चाहिँ भर्खर हामीले युज गरेको फर्मुला पनि कपी गरौँ। यसरी हामीले दुइटै एप्रोचबाट गऱ्यौँ र अघि भने जस्तै यसमा एक्जाममा हाम्रो चाहिँ जेड क्रिटिकल भ्यालु एप्रोच नै हामी युज गर्छौँ र कुनै कुनै बेला पी भ्यालु एप्रोच भनेर बन्यो भने मात्रै हामी गर्छौँ। आशा छ यस्तै तरिकाले अरू प्रब्लम पनि गर्नुहोला। धन्यवाद।